मैले वाचन गर्ने पहिलो कविताको शीर्षक मैले छोएको आकाश। म जन्मिएको दिन। म जन्मिएको दिन मेरी आमाको शरीरबाट रगत पोखिएपछि हो माटोले रङ पाएको। त्यही माटोलाई छोएर उडेका घामका किरणले चुमेपछि हो लाली गुराँसले मुस्कुराउन सिकेको। र त्यही गुराँसको मुस्कानले नै पोतिएको हो मेरो देशको झन्डामा रातो रङ, जहाँ मेरा आँखाका निलिमाले घेरिएका छन् सिङ्गो चन्द्र सूर्य। बोधि वृक्षको छहारीमा ध्यानस्थ भई मैले शान्ति जपेर नै हो साधारण वृक्ष पनि पवित्र बनेको। म शान्तिदूत, म शान्तिदूत। यो माटोका प्रत्येक कणहरूमा शान्तिका पदचापहरू छोड्दै हिँडिरहेथे उन्मुक्त यात्रा, तर ती पदचापहरूमा मेरा निर्जित मूर्ति ठड्याई उडाइयो मेरो पवित्र आत्मा परेवाका पखेटामा बाँधेर। बादलको साम्राज्यभन्दा माथि मैले छोएको आकाशमा मेरा सपनाका आकृतिहरू सजिएका पाउँछु र यही आकाशबाट जब हरेक पल्ट निहाल्छु धरती, देख्ने गर्छु बन्दुक बोकेर गुम्बा छिर्दै गरेको कोही। ए महामानव, के तिमी आविष्कार गर्न सक्छौ त्यस्तो मिसाइल जसले खसाउन सकोस् मैले ओछ्याइरहेको बादल र पुछियोस् बारुदको धुवाँ र रगतको टाटा आमाको मुहारबाट? धन्यवाद।